ना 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 ना। शूटिङ रिपोर्ट पर मत डालना जी, नहीं तो लोग पागल हो जाएंगे मेरे को देखकर। हिन्दीमा हालिकन भन्नु।
अब त सुहायो होला नि। कस्तो देखिया छ? ह्यान्डसम मान्छे।
म फेरि युट्युब हालिहुन्छु लास्ट।
राम्रो छु, केटीहरू पछि लाउँछन्।
के छ?
All the best.
खै त हाम्रो।
बिना मेकअप खिच्ने।
हजुर।
बस।
44 944।
9844। के छ?
हजुरको नम्बर खोइ, म मिस कल गर्छु त।
केरा टिपेर खायो।
कसले खायो?
केटीले। अनि तपाईँ कुवाबाट हेर्नु केरा खाएको।
केरा दिनु खाइहाल्छु।
हेरेर तोलामा।
एउटा कसरी खाइदिउँ?
खाने, उता माथि खाना।
कसरी हो?
पागल नाचेको सबैले हेर्ने भाइ युट्युबमा।
नमस्ते।
दाइ, अब खाएको चाहिँ हेर्नु टोला। हालिहाल हो अब भन।
आधा केजी माया राख्नु न।
माया? माया पनि कोही किनेर पाइन्छ। माया यहाँ हुन्छ।
म समातिदिन्छु।
केटी भयो, केटी भयो। केटी भयो। ए, तिनजना पो छ है साँच्ची। सेकेन्ड, ल, सेकेन्ड। कहाँ खान्छ? कहाँ खान्छ? के छैन उसको? के खान्छ?
डाक्टर रामु खड्काले अहिले सुटिङको पाटला बोकेर हिँडिरहेको अवस्था छ। चर्चित सङ्गीतकार रामु खड्का। किन टाढा भौ, तिमीलाई पार्दिन रुन, अनि साथी बनेर अब त पागल भई हिँड्छु होला सानो, अनि कसको सिन्दुर पर्ने होस् तिम्रो सिउँदोभरिका सङ्गीतकार रामु खड्का। उहाँले 300 भन्दा बढी गीतमा सङ्गीत गरिसक्नु भएको छ। एकचोटि हामी उहाँको फेस नजिकबाट लिँदैछौँ। उहाँ हुनुहुन्छ रामु खड्का, चर्चित सङ्गीतकार।
सकिगयो नि सोलो मौसम। परेको 25।
यहाँ बहिनीहरूले खेलाइरहनु भएको छ झोला।
अरू केही छ कि?
के के छ तिमीसँग?
मसँग केही छैन दिनुपर्ने।
म त धेरै देखेको छु।
ए हो र?
तर यता अझ बढी देखिरहेको छ। हामी उहाँलाई घोप्टो पारेर हेर्दैछौँ क्यामेराले। कस्तो लागिरहेछ मन्जिताजी तपाईँलाई?
मलाई खुसी लागिरहेछ आज डाइरेक्सन कपिल लामा, क्यामेराम्यान राजेश घिमिरे र यहाँ मोडल विमल अधिकारीसँग काम गर्न पाउँदा आफूलाई धेरै नै कम्फर्ट फिल गरिरहेको छु। Thank you so much.
हस्, thank you.
मलाई आधा केजी माया हालिदिनु न।
अझ मायामा रियाक्सन पाएन।
गुरु गुरु।
के लामो भयो?
यो घाँटी ट्यापक्क ठिक छ, यस्तो राम्रो रहेछ।
के हो भने यो? राज दाइलाई चाहिँ अहिले एउटा
ए पुरै भयो।
छाता पनि ल्याइदिनु पर्थ्यो यार, छाता राख्नु पऱ्यो कि सुरेश दाइ?
कपिल सर मेकअप।
कहाँबाट ल्याइदिनु दाइ? कहाँबाट ल्याइदिनु?
ए फर्मेट नआउनु, ए फर्मेट नआउनु।
धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। खुसी दिँदा दियौ आँसु हो, खुसी दिँदा दियौ आँसु, पिएर हिँडेको छु, पिएर हिँडेको छु।
जसको काखमा हाँस्थे हिजो, उसकै काखमा रुने मन थियो। मरे भने मरिहाले, बाँचे तिम्रै हुने मन थियो। हो मलाई दुख्दा दुख्ने मुटु सँगै भएनौ भने कसो गरी जिउला एक्लै, छाडी गयौ भने।
तिम्रो लागि दुःख त के हो र, मृत्युसँग खेल्न सक्छु तिम्रा सारा पीडाहरू बरु एक्लै झेल्न सक्छु।
दुख्दा दुख्ने मुटु सँग
बसिरहेछु पिर गरी गरी अब त पागल भइन्छु होला म। जताततै तिम्रै नाम बोलाउँदै, तिम्रै यादमा टोलाउँदै टोलाउँदै आखिरीमा ज्यानै फालिदिन्छु होला म। पिर गरी गरी दिलमा रोइरोइ नानी रातभरि, अब त पागल भइन्छु होला म।
ज्यान जाने भो, अब त पागल भइन्छु होला म। जताततै तिम्रै नाम बोलाउँदै, तिम्रै यादमा टोलाउँदै टोलाउँदै आखिरीमा ज्यानै फालिदिन्छु होला म।
अब आउँदैन होला सायद। कि 28 गतेदेखि आउँछ? आउँछ भन्दै थियो। साँच्चै नि।
सर्ट हाल्ने सर भइसक्यो।
शूटिंग रिपोर्ट पर मत डालना जी, नहीं तो लोग पागल हो जाएंगे मेरे को देखकर। हिन्दीमा हालिकन भन्नु।
स्टार्ट है।
सबको मनमा तिमीलाई त।
समाधान।
तिम्रै यादले रातको निद जगाउँछ, न तिम्रो याद आँसुले बगाउँछ। कसको सिन्दुर पर्ने हो तिम्रो सिउँदोभरि, तिमी मेरी भन्दिनौ, भन्नै पर्छ भन्दिन। माया गरेकी मान्छे हौ, बिर्सु बिर्सु कसो गरी। रातको निद जगाउँछ, न तिम्रो याद आँसुले बगाउँछ। कसको सिन्दुर पर्ने हो तिम्रो सिउँदोभरि, तिमी मेरी भन्दिनौ, भन्नै पर्छ भन्दिन। माया गरेकी मान्छे हौ, बिर्सु बिर्सु कसो गरी।
के त आइसक्यो, 10-15 मोबाइल नबोकेर।
जगतले चिन्दो रहेछ सबको।
तिम्रो पछि।
अनि के अहिलेसम्म चाहिँ नराम्रो गरेको?
लाइट चस्मा खै त्यो मुकुन्द खै? खै चस्मा? कहाँ दाइ सुरज दाइ?
होइन भाइ, क्यामेरा साथ नि।
मगा भए ल्याइदिइहाल्छु नि दाइ, तपाईँ त्यहीँ गएर
यता राम्रो चाहिँ।
गर्मी फिल भइरहेको छ। अरू के सोध्नु भने?
सो
उता उताको मात्रै रहेछ त ट्र्याक।
गनाउनु थाल्यो, गरम हो गरम।
देखाइदिउँ त कस्तो हुन्छ।
अब त सुहायो होला नि। कस्तो देखिया छ ह्यान्डसम मान्छे।
युट्युब हाल्नु हुन्छ।
राम्रो छु, केटीहरू पछि लाउँछ। आउनु। आऊ बाबा।
लिउँ न अनि।
रेडी छ। डाइरेक्टरले फेरि अब खेल्न जवान
तिमीले
म त सोझो मान्छे।
प्रेम नजरी तुझै
आमा,
नाइस नाइस।
ऊ त्यहाँ ऊ त दुईजना अभिनय गर्नु पऱ्यो नि, दुईजना ऊ गर।
अँ,
कसरी बस्छ सिकाउ त।
सबको मनमा तिमी, तिमीलाई त सारा जगतले चिन्दो रहेछ। तिमीले
एउटा लिइदिनु मेरो।
पागल नाचेको सबैले हेर्ने भाइ युट्युबमा।
तिम्रो पछि हिँड्दो रहेछ।
नमस्ते, म
सबको ओठमा
सिकाउनु न के लिने हो?
प्याक दिछ।
बाफ्रे,
खायो हुन्छ यस्ता क्या न
म समातिदिन्छु।
खाएन दुईजना। केटी भयो, केटी भयो, केटी भयो, दुईजना। ए तिनजना पो छ है साँच्ची। सेकेन्ड ल, सेकेन्ड। कहाँ खान्छ? कहाँ खान्छ? के छैन उसको? केही छैन। के खान्छ?
खोया साउन्ड कसले बनाउनु?
चिन्दो रहेछ।
डाक्टर रामु खड्काले अहिले सुटिङको पाटला बोकेर हिँडिरहेको अवस्था छ। चर्चित सङ्गीतकार रामु खड्का, किन टाढा भौ तिमीलाई पार्दिन रुन, अनि साथी बनेर अब त पागल भई हिँड्छु होला सानो, अनि कसको सिन्दुर पर्ने होस् तिम्रो सिउँदोभरिका सङ्गीतकार रामु खड्का।
उहाँले 300 भन्दा बढी गीतमा सङ्गीत गरिसक्नु भएको छ। एकचोटि हामी उहाँको फेस नजिकबाट लिँदैछौँ। उहाँ हुनुहुन्छ रामु खड्का, चर्चित सङ्गीतकार।
सकिगयो नि सोलो मौसम परेको 25 किन उभिँदैछ गइजान्छ।
यहाँ बहिनीहरूले खेलाइरहनु भएको छ झोला।
अरू केही छ कि?
के के छ तिमीसँग?
मसँग केही छैन दिनुपर्ने।
म त धेरै देखेको छु त, तर यता अझ बढी देखिरहेको छ।
ए हो र?
हामी उहाँलाई घोटो पारेर हेर्दैछौँ क्यामेराले। कस्तो लागिरहेछ मन्जिताजी तपाईँलाई?
मलाई खुसी लागिरहेछ आज डाइरेक्सन कपिल लामा, क्यामेराम्यान राजेश घिमिरे र यहाँ मोडल विमल अधिकारीसँग काम गर्न पाउँदा आफूलाई धेरै नै कम्फर्ट फिल गरिरहेको छु। Thank you so much.
हस्, thank you. अलिकति यो लोकदोहोरीमा थोरै छाडापन आयो, छाडापन ल्याउनमा तपाईँको ठुलो हात छ भन्छन् नि, किन?
के गर्नु हेर्नुहोस्, एकदम हुनसक्छ। अब त्यो मान्छेले जे भन्यो त्यो सत्य हुन्छ जस्तो लाग्दैन मलाई, जहाँसम्म लाग्छ होइन।
हजुर,
अब यतिको त चल्छ होला, किन कमन मान्छेहरूले यति छोटो छोटो लगाएर हिँड्दा केही प्रब्लम हुँदैन। हामी त मोडल हो यार, यतिको भइहाल्छ।
के यतिको भन्नाले चाहिँ के मन्जिताजी?
अब यहाँभन्दा बेसी चाहिँ अब नबोलौँ होला होइन, इन्डस्ट्रीमा जे बोले पनि त ठुलै इस्यु बन्छ होइन। सो thank you.
त्यस 90% तपाईँले अलिकति लोकदोहोरीलाई ग्ल्यामर पो दिन खोजिरहनु भएको यहाँ अलिकति जनगुनासो छ, के भन्नुहुन्छ त्यसको लागि?
म 90% होइन, म 100% नै ग्ल्यामर दिन चाहन्छु, तर भल्गर चाहिँ बिल्कुलै होइन है।
त्यो त यहाँ कथाले देखाए जस्तै हामी प्रत्यक्ष रूपमा तपाईँको ड्रेसअपबाटै हामी छुट्याउन सकिरहेको छ। एउटा लोकदोहोरी गीतमा चाहिँ तपाईँले यस्तो ड्रेसअप गर्न अलि नहुने थियो कि?
त्यो पनि हुनसक्छ। म हुन्छ नि त अब सिम्पल सिम्पल कुर्ता सुरुवाल लगाउने कोसिस गर्छु। Thank you सजेस्टको लागि।
हस्, thank you. तिमीले के यो डिजिटल बजार हो भन्दैमा सबै डिजिटलै लुगा लगाउनु पर्छ? के छ अहिले राय?
विमल, मेरो राय पनि ठिक छ।
क्यामेरा हामीले तलबाट जुम गरेर क्यामेराम्यानको राय त्यो किसिमको रहेछ। तपाईँ सिधै कसलाई ताक्नु भएको छ राय कि?
मैले छोडिदिन्छु म। छोड है, छोडिदिन्छु म। यहाँ हेर्नु।
दिनदाडै खुलेआम यहाँ।
घाम लाग्यो रमाइलो, चलाउँदा झन् रमाइलो तिमी र म।
तपाईँ देख्नुहुन्छ देख्नुहुन्छ भन्नुहुन्छ, के देखाउनुहुन्छ तपाईँले?
तपाईँलाई म हेर्छु होइन।
के भइरहेछ अरे?
यो रोशन भाइ नयाँ हो मेकअपमा, अर्कोचोटि नै बोलाउनु।
ट्रली कता हो? ट्रली कता हो?
ट्रलीभन्दा अगाडि नबढ्नुहोस् न तपाईँ।
ल सर,
कहाँ के दिइरहेको भए? तल देऊ न, तल तल, अझै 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 तल, अझै सिधै देऊ हो।
यहाँबाट सामान बोकेर पल्लो छेउ निस्किनु पर्ने क्या।
ओ विमलजी थोडा तो, ओ my God.
रोलिङ। ल जाउँ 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 है, गयो हुन्छ।
अघि जे जे गरेको त्यही त्यही है। चिकन ल्याम कि मटन ल्याम छ?
मलाई बफ ल्याउनु।
मलाई
मुकुन्द त्यहाँ छ त।
छोडिसकेको त कस्तो ज्ञान।
यो होइन, रामुजी अहिले यता। अझ टाइट लाग्छ। ठ्याक्कै इन हुन्छ, ठ्याक्कै यताबाट इन गर्नु। एक्सन। इमेजिनमा स्माइल। ओके कट भन्नु।
Okay cut.
ताली बजाउनु।